भयो। गोपिनीहरूको धुवाँ देखेर कृष्ण भगवान मरे, धिक्कार हो नि। आज हाम्रा कृष्ण कन्हैया जिउँदो छैनन् भनेर गोपिनीहरू सारा पापी आएर रुन थाले। केही लागेन, केही लाग्दैन। अनिखेरि गोठालाहरूले निमाउनलाई कोहीले सेउला लिए, कोहीले पानी लिए, कोहीले माटाले हिर्काए। झन्झन उग्र उग्र कारण किन होला निम्दै। केही गरेर डढेलो निमाउन सकेनन्, झन्झन हुर्केर आयो। अनिखेरि भगवान कृष्णलाई बोलाउन थाले, ए कृष्ण भगवान नारायण चाँडै सवार होस्।
ए हजुर पनि चाँडै सवार।
आज पक्का कंसले उपद्र गरो भनेर भगवान कृष्ण आज के के नभयो, न गाई पनि मर्यो, अब गोठालाले मरे, राम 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 भनेर भगवान कृष्ण नारायण आए दौडेर।
आए दौडेर।
आएर हेर्दा हेर्दा गोठालाहरू सरसर फफ गरिरहेका, निधारबाट पसिना चुहिरहेको, रोइरहेका। ए गोठाला हो, तिमीहरू नरो, अब म आएँ, अब यो डढेलो म निमाइदिन्छु एकैचोटिमा, तिमीहरू सबै आँखा चिम्ल भनेर सबै ग्वाला बालालाई आँखा चिम्लिन लाउनु भयो र भगवान कृष्णले त्यत्रो हुर्के डढेलो त्यत्रो डढेलो सलक्क निले पछि हेर्दा हेर्दा डढेलो त छैन त के
छैन, सुलुक्कै निक्लिहाले।
कस्ता शक्तिशाली भगवान कृष्ण। त्यत्रो डढेलो निमिसकेपछि अनि फेरि रुखा चढ्नुभयो, कदमका रुखा गाईहरू कति मरे डढेलाले, कति जिउँदा छन् भनेर काली माली रजनी गजनी उदौली सारा आफ्ना एक एक गाईको एक एक नाम गरेर आफ्नो गौ मातालाई बोलाउन।
गाई